नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन के पारा हो यो, एकदमसँगले मान्छेलाई त पैसै पैसाले पुर्या छ नि त।
हो त, कस्तो अचम्मै, देउता आएकै रहेछन् त शरीरमा।
देउता भने पनि जे भने पनि आउनु त आएको रहेछ नि त।
आजदेखि बान्द्रालाई देउता चढ्छ। तिमीहरूले सबै गाउँलेलाई हल्ला गर्छौ अनि मान्छेले मलाई के चढाउँछन्?
अक्षता र फुल।
अक्षता र फुल होइन, रुपियाँ चढाउँछन्, नोट, भेटी भेटी
हो भेटी। त्यो पैसाले हामी मालामाल।
आइडिया के भन्दाखेरि चाहिँ हामीले एउटा मूर्ति खोजेर लगेर एउटा खाल्डो खनेर गाड्ने कतै, अनि बान्द्रेलाई धामी आयो देउता आयो भनेर उफ्रिने, बुरुक बुरुक उफ्रिने, अनि त्यो मूर्ति गाडेको ठाउँमा गएपछि झन् धेरै उफ्रिने, अनि त्यसपछि यहाँ मूर्ति छ भनेर पत्ता लागेको जस्तो गरेर मूर्ति झिक्ने, त्यसपछि त हामी त असली धामी, पैसा त कति हो कति।
मलाई त काजीबाले साह्रै रिस उठाएका छन्। काजी बाखे घरबारी किनेर आफै काजी भएर बस्छु।
ल काजीको घर जग्गालाई कति पैसा भन्छन् आजै गएर बुझौँ त। ल
तपाईँको यो घर र बारी सबै मन परेको हो, सबैको मूल्य कति होला?
1 करोडको घरबारीको दाम सोध्नु जरुरी छैन।
ल 1 करोड नै भयो कि? चट्टसँगले बैना चाहिँ समाइहालौँ त। बैना टेन्सन नल्याऊ केटा हो, पेन्सन हुन लागेको छ। सबभन्दा पहिला अब बान्द्रे नारायणलाई देउता चढ्न लागेको छ। देउता चढिसकेपछि सबै दुखाइ ठिक हुन्छ। सुन्यौ, बुझ्यौ? सबैभन्दा पहिला तिमीले के सोच्नु पर्यो भने यो दुखाइ बढी हान्ने को को नाम चाहिँ टिपेर राख, एक एक गरेर ठिक गर्नुपर्छ पछि। त्यसपछि यसरी घरको कुनामा लुकेर बैठक गर्नु पर्दैन हामीले, बाहिर खुलम खुला बैठक गरे हिँडे डुले हुन्छ।
एकदमसँगले सपना मात्रै देखेर भन नि त, सपनालाई कार्यान्वयन गर्नु पर्यो नि त।
कार्यान्वयन त गर्नु पर्यो कि सबभन्दा पहिला यो दिमाग लगायो कि मूर्ति कसको घरमा छ त्यो पत्ता लगायो त।
चोर्न सके त मेरो फतोरी आमैले खोपामा राखेका छिन् नि मूर्ति।
चोर्न सके होइन, भरे साँझ चोर्ने काम चाहिँ तेरो।
के हेरेर बसेको, जान कुरुक्क।
आफ्नो घर जानलाई के डराएको?
गाह्रो छ हौ मलाई पनि। अहिले गाह्रो छ भन्दा तेरो।
भरवते के गर्न आएको त्यहाँ?
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। म त आजभोलि भगवानको चरण कमलमा छोएर भजन नगाई निन्द्रै लाग्दैन, त्यही भएर आएको। श्री कृष्ण भगवान हे नाथ नारायण वासुदेव, त्यति आउन्न।
त्यो त मैले बुझेँ कि। अनि यो शिवजीको मूर्ति लिएर कृष्णको भजन गाउनुहुन्छ? तँलाई शिवजीको भजन आउँदो रहेछ, म एक घन्टा जति तँलाई राम्ररी यहाँ राखेर शिवजीको भजन सिकाउँछु। तँ यता आइज त, आइज आइज यहाँ।
गाह्रो छ आमा।
तँलाई गाह्रो भइहाल्छ नि, राम्रो कुरा त गरिदिनँ म। ल जय गणेश जय गणेश जय गणेश देव, माता सखी पार्वती पिता महादेव।
आमै, यो त शिवको भजनै होइन, यो त गणेशको भजन हो।
अनि भएर के भयो त? शिवकै कान्छो छोरो हो नि त गणेश पनि। ल गा त गा, तँ गा, गा न ए।
जय गणेश जय गणेश जय गणेश देव, पिता माता भगवती जय गणेश देव।
होइन के पारा हो यो? एकदमसँगले चाहिँ बान्द्रेलाई भन्दा पहिला चाहिँ देउता भटभटेलाई आउला जस्तो छ नि त। सुन त केटा हो, भजन गाएको यहाँनिर।
कसलाई छिन बोल्छस् तेरो मुख फुट्ने गरिदिन्छु। त्यसलाई भजन गाएर आउँछ होला, मलाई भजनै नगाइकन आउनु लागेको छ।
जय गणेश जय गणेश जय गणेश देव, माता सखी पार्वती पिता महादेव। ल गा त,
निन्द्रा लाग्यो आमै।
गाउने खुर्का।
जय गणेश जय गणेश जय गणेश देव।
ल ल अब अर्को सुन, अर्को सुन। शिवजीको रूपा, शिवजीको रूपा, रङ्गी चङ्गी केही लाउँदैनन्, खरानी मात्रै घस्छन्, शिवजीको रूपा।
हो, यही हो आमै शिवजीको भजन।
अब तैँले के भन्छस् भन्नुपर्छ। ल तँ चाहिँ गा त,
गाउने।
गा भने।
शिवजीको रूप, शिवजीको रूप, रङ्गी चङ्गी केही लाउँदैनन्, खरानी मात्रै घस्छन्। शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, रङ्गी चङ्गी केही लाउँदैनन्, खरानी मात्रै
ती रातभरि गाउला सर, त्यो अरू उपाय सोच्नुपर्छ क्या, अरू के गर्ने, के उपाय लाग्छ?
उपाय भन्दा पनि काजी साहबकोमा एउटा मूर्ति छ, तर काजी साहबको राति अबेर सुत्ने बानी छ, के गर्ने होला?
जाउँ न जाउँ, काजी नसुतिन्जेलसम्म कुरेर बसौँ। जब काजी सुत्छन् त्यसपछि तैँले मूर्ति लिएर आइज, त्यस बेलासम्म दिलमा बस्नुपर्छ। हो ल त्यही गरौँ।
हो
जाउँ जाउँ जाउँ।
राधे राधे गोविन्द राधे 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 गोपाल राधे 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 गोविन्द राधे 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 गोपाल राधे।
भगवानको नाम लिन थाले, अब चाहिँ सुत्छन्।
अब बुढा सुतेपछि त जा है, अनि मूर्ति लिएर आइज। ए केटा हो, तिमीहरू कोही भाग्ने होइन नि, खस्याङ खुस्याङ गऱ्यो भने बुढा बाहिर निस्क्यो भने यो भित्तामा किरो टाँसे जस्तो गरेर याप यस्तो गरेर टाँसिएर बस्ने।
ओहो हेर, टर्च पनि कहाँ राखिदियो त्यसले, यही बेला पेसाब आयो फेरि। अब यो अँध्यारा कहाँ टोइलेटसम्म पुग्नु म? हुन त बाहिर पिसाब फेर्न नहुने हो, म बुढो मान्छेलाई माफ गर्दै भए परमेश्वर। ती डिलतिर पिसाब फेरेर आउँछ अब। I I I ओहो।
काजी आए जस्तो छ, टाँसे टाँसे टाँसे। घिरौले चिन्ता नगर, मनुष्य मूत्रम अपवित्र भवन्ति। भाग्यमा जे लेखेको छ त्यही हुन्छ। भोलि एक डल्लो साबुनले मजाले नुहाउलास्। नराम्रो नमान, काजी जस्ता मान्छे हुन्।
त्यस्तो नमिठो छैन, सुगर छ काजी साहबलाई।
तेरा सुगर, मान्छेको हालत यस्तो भइसक्यो।
ऐ नेत्रे जा, काजी सुते होला नि, मूर्ति लिएर आइज जा। बिस्तारै जा है बिरालोको चालमा।
काजी साहबले त उहाँ मूर्ति ग्वाम्म अँगालो हालेर सुतिरहेछन्। बिहान त्यो मूर्ति भाटामा लिपै नेत्रे भन्थे, मैले त गोबर चाहिँ लगाएर राखेको छु, लिप्नै बिर्सेछु।
अब केटा हो के गर्ने त? यता सुन त, मूर्ति त हाम्रो घरमा पनि त छ नि, बालेर राखेका छन्।
अघि नभनेको त यतिखेर आएर भन्छ।
म चाहिँ एकदमसँगले मूर्ति लिएर आउँछु, खाडल खनेर मूर्ति गाड्नलाई औजार लिएर आउनु त तिमीहरू।
यो खाडल खन्ने कोदाल लिएर आइज त, जा जा। ओहो, यसको टोपीमा चिसाको रहेछ, यस्तो छिर्का लाग्यो। ओइ यताबाट किन तर्से? बङ्की बङ खनेर
खन तिमीहरू, म मात्र एक्लै सक्दैन।
यता राख्न नखन्ने मान्छेले।
ओइ त्यो कान कोटाउने कन गर्नु जत्रो नै खनेर हुन्छ, त्यो ठुलोले बङ्की बङ खन्न।
हल्ला नगर न, कसैले सुन्ला।
हे भगवान, मलाई माफ गर है, म तिमीलाई फेरि पैदा गराउनको लागि धरती माताको गर्भमा राख्दैछु।
एकछिन हो, भोलि यहीँ आएर उफ्रिने, देउता यहीँ बोलाउने।
ल अहिलेलाई हिँड जाऊ।
अब देउतै आएका हुन् भने त दुई चार पैसा भेटी पनि त चढाउनु पर्यो नि त।
बान्द्रेलाई त एकदमसँगले देउता उत्रेछन् नि त बुवा।
रिसाउने कुरा भएन है। अब यो धामी देउता झाँक्रीमा खासै विश्वास गर्ने मान्छे त होइन म। अब तैपनि पिता पुर्खादेखि मानिआएको चलन, देउतै आएका हुन् भने यसो अक्षता र फुलपाती लगेर चढाइदियो नि त।
अक्षता र फुलपाती भन्दा पनि बरु भेटी नै चढाउनु पाएदेखि हुन्थ्यो नि त एकदमसँगले।
हरेक कुराको एउटा फर्मुला हुन्छ, भेटी नै चढाउनु पर्ने हो।
सकिन प्रभु, मैले के चाहिँ सुन्नु पर्यो होला यो? त्यत्रो भजन सिकाएँ तँलाई, देउता चाहिँ बान्द्रालाई चढ्नु पर्ने।
ए आमै, पेट दुखेर गाह्रो भयो मलाई, केही लाग्यो जस्तो छ। लौ न मलाई धामी कहाँ लग न। आइया
त्यसै छोडिदिएर राख्नु पर्ने यसलाई। अब कुन धामीका लागि? त्यही बान्द्राका लागि त होला नि। हिँड्न सक्छस्? लैजा बिस्तारो। कहीँ गयो नि सुख छैन म बुढीलाई।
राम राम, सानातिना देवता आएका हुनु, यो ढ्याङ्ग्रै पल पार्ने देवता कत्रा हुनु।
त्यही त भने।
मैले फुटाएको होइन, यो देउताले फुटाएको। देउताको शक्ति कति हुन्छ तिमीहरूलाई थाहा छ।
यो छिटो लौ न नि प्रभु परमात्मा बान्द्रा मस्त भगवान्, यो भरबाट एकैछिन फटराक फटराक हुन्छ। के भएको यसो हजुरले फुकिदिनु पर्यो।
अक्षता ल्याऊ, अक्षता ल्याऊ।
लिनुहोस् प्रभु।
आमै, मलाई त पुरै ठिक भइसक्यो।
हो र?
हजुर।
लौ नानी, हजुरको जय जय होस्, हजुर त साक्षात् देउता हुनुहुँदो रहेछ नि।
भेटी चढाउनु पर्छ।
त्यो नि चढाउनु पर्छ। छ कि छैन अब तैँले कमाउने होइनस्।
देउतालाई ढोक ढोक, देउतालाई ढोक।
भेटी यता।
त्यति थोरै दिने हो, अलि थप।
मार्ला कि के त बुढी भएको मान्छेलाई।
माइतमा हुँदा पनि सरापो बिरामी छ भनी थाहा पाएर फर्किकन आएर बिरामीलाई लिएर आएको। लौ न हजुर, हेरेर निको पारिदिनु पर्यो मेरो सरापुलाई, निको पारिदिनु पर्यो हजुर।
यसलाई त स्यानगाडीको मसलले पनि समातेको छ। यतिले मात्रै पुग्दैन है, यसलाई त छुटाउनको लागि तिमीहरूको घरमा त लास बाँध्नु पर्न सक्छ। अझ ठुलो उपचार गर्नुपर्ने हुन्छ। यसलाई रुखे मसल लागेर यो गरेको।
मलाई छोडिदियो, म ठिक भइसक्यो, मलाई ठिक भइसक्यो, मलाई छोडिदियो।
ए केटा हो, ठिक भइसक्यो अरे, ल छोडिदेऊ यसलाई।
कुट्नु कुटेर मरो नि बिमली। खासमा म बिरामी भएको होइन क्या, तिमी माइत गएको गाई गरेर न घरमा बस्छौ कि भनेर बिरामी भएको नाटक गरेर मात्रै हो।
मलाई थाहा थियो त बिरामी छैनस् भनेर। दुनियाँलाई सरापेको थिइस् नि तैँले, हो त्यसको सजाय दिनु पर्यो भनेर तँलाई यो गरेको हो मैले। देखिस्, अब त सराप्न छोड्छस् होला नि होइन?
ओ आन्द्रालाई मलाई कुटी तेरो गजो र त्यो ढ्याङ्ग्रोले तेरो टाउकोमा हान्दा तेरो टाउकोमा चोट पारेर ल हस्पिटलमा ल सिटी स्क्यान गरेर सिटी स्क्यान हेर्दाखेरि तेरो टाउकोमा रगत जम्मै देखेर तेरो टाउको अपरेसन गरेर गाउँमा ल्याएर फेरि तँलाई यसको चुकुल खुस्किएछ भनेर तँलाई 9 डाँडो कटाउँछु औषधि।
भगवान भगवान,
भगवान्लाई नछुने, नचाहिकन बोल्न किन मबाट।
एकजना बिरामी भेट्न आउनु भयो त हजुरलाई।
कता छन्?
यता यता यता।
विदेश गएर टन्न पैसा कमाउनेवाला छु, त्यही भएर तिमी र म बिहा गरौँ, झ्यानपल्टुङ झ्यापट्लुङ, अनि छोराछोरी चाहिँ 12 जना जन्माउनु पर्छ भने के?
के भनिस् रे? हिजोबाट यो हात खुट्टा घोचेर ज्यान चिलाएर अब भगवानै भाग्नु भएको छ, के उपचार गर्नु मैले? जान्छु बो।
मान्छे कता कता छ भन, भूत लागेका मान्छेहरू खै।
अब पैसा कसले झार्यो?
तपाईँको अनुहार हेरेकै भएर म त ठिक भएँ, त्यही भएर भेटी चढाउन आएको। ल म गएँ ल, नमस्ते।
यो त केही पनि होइन, बान्द्रावती भगवानले उहाँ कुन कुन ठाउँमा हो पनि भगवानै उत्पत्ति गर्छु भन्नुभएको छ।
मेरी
सबैजनाले एजेन्सीले पैसा बोकेर हिँड्ने है, माथि देउता उत्पत्ति भएपछि चढाउनु पर्छ फेरि।
सबैले चढाउँछ, भगवान पाएपछि चढाउँदैन। ल
सबैजना उफ्रिनु पर्यो ल। हामी उफ्र्यौँ, हामी पनि ल। सबैजना उफ्रियो ल।
देउता हुनुहुन्छ भन्नुहुन्छ उहाँले, खनौँ सबैजनाले।
ल अलि राम्रोसित खन त्यहाँ, राम्रोसित खन, राम्रोसित खन है।
खन केटा खन। यहाँ देउता निस्किएपछि सबैले भेटी चढाउनु पर्छ। ल एकदम तयार पारेर राख्नुहोस् है भेटी चाहिँ। ल
अयो है हे बाला, हे बाँसझारका देउता पनि।
हतार नगर त्यहाँ, वरिपरि मिलाएर खन। हो त्यो माटो निकाल, राम्रोसित निकाल।
भन्नु अलि।
देउता भन्ने कुरा चाहिँ निस्किँदै गर्नुहुन्छ, भेटी चाहिँ चढाइँदै गरौँ त एकदम सँगले।
कहाँ हुन्छ ए गनगने, देउतै ननिक्लिकन पैसा किन चढाउने? पहिला देउता निकाल।
ए काजीमा निक्लिन्छ क्या देउता, कस्तो भेटी चाहिँ चढाउनु न।
त्यही त भने।
पर्दैन, देउता निकाल छिटो, यहाँ दौडपात गर्न हतार भएन।
हे काली बाबा, हे सेती बाबा, खोले खोला हिँड्ने खोले सिकारी, बने बने हिँड्ने बने सिकारी, आकाशमा त्यो उड्ने आकाशे सिकारी, है कता चाहिँ हावामा वायुमा चल्ने वायु सिकारी, जमिन मुनि खोज्ने जमिन मुनि देउता भएको ठाउँमा आउने जमिन देउता सोरी माता। ए कहाँ छौ तिमी?
मूर्ति त भेटिएन त धामी बा।
कहाँ गयो, कता गयो? राम्रो खोज, मजाले खोज।
रिसाउने कुरो भएन हो कि? तपाईँहरूले यो खोज्नु भएको होला होइन? अब हरेक कुराको एउटा फर्मुला हुन्छ है, त्यस्तै भगवान्को पनि आफ्नो फर्मुला हुन्छ, नियम हुन्छ। तर यसरी भगवान्को नाममा चाहिँ व्यापार गर्ने फर्मुला चाहिँ त्यति राम्रो भएन नि है। त्यो दिन आफ्नै पुत्र गनगनेले यो मूर्ति चोर्दै गर्दा
यस्तो झुट बोल्ने
यस्तोलाई त कुट्नुपर्छ।
ए हजुर, भेटी चाहिँ दिएर जानु न हजुर। उता मूर्ति भए पनि भेटी चाहिँ हजुर, भेटी भेटी
तँलाई भेटी कहाँ कहाँ के भेटी?
भेटी।
अब भगवान् आफ्नो आत्मामा हुन्छन्, आत्मा सफा राख्नुपर्छ। पैसा कमाउनलाई भगवान्को नाम बेच्ने भन्दा पनि मेहनत गर्ने गर्नुपर्छ। मेरो कुरो कस्तो लाग्यो?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।